स्थापना गर्न पहललाई तीव्रता दिइनेछ। साथै वडामा रहेको कुमाल, भुजेल, बाहुन, मगर, नेवार, क्षेत्री, ठकुरीको मौलिक कला सांस्कृतिक पहिचानलाई जोगाई राख्न विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। मठ मन्दिरको संरक्षणमा साथ ध्यान दिइनेछ। शान्ति सुरक्षाको अनुभूति बिना मानव बस्ती विकास र सहरीकरण सम्भावना नहुने हुँदा पूर्वटारमा सशस्त्र प्रहरी क्याम्प स्थापना गर्न नगरमा पहल गरिनेछ। अपाङ्गता भएका व्यक्ति र तिनका परिवारमा रहेको मर्मलाई बुझी यसै वडाको सेन्टारीमा नगर र प्रदेश स्तरकै अपाङ्ग मैत्री विद्यालय स्थापना गर्ने कार्यक्रम प्रस्ताव गरिएको छ, जसका लागि सम्बन्धित अपाङ्गता भएका व्यक्ति, तिनका अभिभावक र रामपुर नगरपालिकालाई सो कार्यमा उत्साहित गराउने कार्यमा अगाडि बढाइनेछ। वडामा शून्य फोहोर नीति अवलम्बन गरी वडाका सबै घर घरमा एक एक दुई बिरुवा, घरमा अगाडि तुलसीको मोठ, सफा घर आँगनमा घर आँगन सफा, मकैको सुली राख्ने कार्यक्रमलाई वडावासीलाई प्रोत्साहित गराइनेछ। बाँझो जग्गा ठुटाठुटी कुनाकानीमा उत्पादन एवं सौन्दर्य प्रदायक बिरुवा रोपण गरी पर्यटन प्रबन्धन एवं वातावरणीय सरसफाइमा ध्यान दिइनेछ। कुहिने फोहोरलाई मलका रूपमा करेसबारीमा प्रयोग गरिनेछ। नकुहिने फोहोर सिसा, प्लास्टिक जस्ता जम्मा गरी बेच्ने वातावरण मिलाइनेछ। सार्वजनिक जग्गाको संरक्षण गर्ने कार्यमा अगाडि बढाइनेछ। वडा उज्यालो कार्यक्रम अनुसार वडाका सबै घरधुरीमा बिजुली पुर्याइनेछ। आर्थिक रूपमा बिजुली जडान गर्न नसक्ने विपन्न परिवारमा विपन्न परिवार अनुदान कार्यक्रम सञ्चालन गरी विद्युत जडान कार्यक्रम निरन्तरता दिइनेछ। वडाका सबै घरधुरीमा शुद्ध खानेपानी उपलब्ध गराउने आर्थिक रूपले विपन्न परिवारमा 50% अनुदानमा धारा जडान कार्यक्रमलाई निरन्तरता दिइनेछ। घरको छानो रहित रामपुर नगरपालिकाको अगाडि सारेको अभियानलाई यस वडामा पनि लागू भएको अति आर्थिक रूपले विपन्न परिवारमा घर बनाउन अनुदान सहयोग पनि गरिनेछ। वडाको पहिचानमा रहेर पनि लोप हुन लागेको माटोको भाँडा बनाउने कुमाल जातिको पेसा संरक्षणको लागि माटो खोजी तालिम र प्रोत्साहन अनुरूप अनुदान बजेट कार्यक्रममा प्रस्ताव गरिनेछ। ज्येष्ठ नागरिकको भावनालाई बुझेर ज्येष्ठ नागरिक धार्मिक अवलोकन भ्रमणलाई निरन्तरता दिइनेछ। अभिभावकविहीन टुहुरा अनाथ बालबालिकाको पहिचान गरी तिनको पढाइ लेखाइमा सहयोग गर्ने निःशुल्क शिक्षण शुल्क, स्टेसनरी, खाजा र आवश्यक परेमा खाना समेतको लागि बजेट व्यवस्था गरिनेछ। घटना दर्ता समयमा गर्नु नागरिकको दायित्व भए तापनि समयमा घटना दर्ता नगर्ने बानी हटाउन, समयमा घटना दर्ता गर्ने बानी बसाल्न, मृत्यु भएको 17 दिनभित्रमा घटना दर्ता गर्ने र बिहा भएको 15 दिनभित्रमा बिहा दर्ता गर्नेलाई प्रोत्साहन स्वरूप यातायात खर्चहरू 250का दरले उपलब्ध गराउने कार्यक्रमको लागि पनि निरन्तरता दिइनेछ। लक्षित वर्ग महिला, बालबालिका, आदिवासी, जनजाति, दलित, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको प्रबन्धनका लागि मागमा आधारित कार्यक्रम सञ्चालन गर्न कार्यक्रम समावेश गरिनेछ। वडाको विकास निर्माणका गतिविधि कार्यक्रम सञ्चालनमा उत्कृष्ट काम गर्ने उपभोक्ता समितिका पदाधिकारी, सङ्घ संस्था, व्यक्ति विशेषलाई वडा सभाको अवसरमा योगदानको कदर गर्दै सम्मान गर्ने परम्परा निरन्तरता दिइनेछ। कर्मचारीको काम तलब वृद्धि, मनोबल बढाउन कार्यक्रम कार्यालयमा समयका अतिरिक्त काम गर्ने कर्मचारीलाई प्रोत्साहन भत्ता, खाना एवं इन्टर्नसिप दिने व्यवस्था मिलाइनेछ। उहाँ प्राप्त सुझावलाई शिरोधार गरी नीति कार्यक्रममा समावेश गर्न सोही अनुसार बजेट विनियोजनका लागि आवश्यक संशोधन परिवर्तन सहित प्रस्ताव गरिनेछ। यी हाम्रा कार्यनीति रहेका छन् भने हामीले यस वर्षभित्र गरेका कामहरूको बारेमा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। सम्पूर्ण प्रमुख अतिथि लगायत अतिथिज्यूहरू, मञ्च अगाडि रहनुभएका सम्पूर्ण वार्डवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यस वर्ष 27वटा बैठक बसेका छौँ, जसमा वडा अध्यक्ष उमनाथ न्यौपाने 27चोटि, वडा सदस्य लोकमाया कुमार 27, छवि कुमारी विक 6वटा, वडा सदस्य एम बहादुर भुजेल 27, थिरलाल ढकाल 26 गरी हामी यसरी बैठक बसेका छौँ भने हामीले 4 पटक हामी टोल भेला राखेका छौँ। अनि त्यस्तै गरी हामी वडाको विस्तृत विवरण सङ्कलन गर्न वडाको तथ्याङ्क सङ्कलन गरिसकेका छौँ। वडाको 4 ठाउँमा सङ्कलन केन्द्र राखी महामारीको रूपमा फैलिएको सङ्ख्य किरा नियन्त्रणको लागि खरिद गरी नष्ट गर्ने काम गरिएको छ। दरैठाटे मावि र नवदुर्गा माविमा प्रत्येक महिनाको 15 गते र 20 गतेका दिन प्रोत्साहन कार्यक्रम गरी प्रश्नोत्तर कार्यक्रम गरी सरसफाइ सामग्री पुरस्कार वितरण गरिएको छ। समयमै घटना दर्ता गर्ने कार्यलाई प्रोत्साहन गर्न मृत्यु भएको 17 दिन र बिहा भएको 15 दिनभित्र घटना दर्ता गर्न यातायात खर्च दिइरहेको छ। युवा र खेलकुदलाई प्राथमिकता दिई वडामा 7 टोलमा मेयर कप प्रतियोगितालाई मध्यनजर गरी प्रत्येक टोलमा खेल पोल सामग्री वितरण गरिएको छ। वडाको पर्यटन प्रवर्धनको लागि मुख्य टोल बस्तीमा मौलिक नामसहितको साङ्केतिक बोर्ड 14 स्थानमा राखिएको छ। महिलाको क्षमता विकासको लागि कानुन साक्षरता कार्यक्रम राखिएको थियो। ज्येष्ठ नागरिकलाई सम्मानसहित हामी 2 दिन स्वर्गद्वारी भ्रमण गराएका थियौँ। ज्याग्दी सामुदायिक वनमा वृहत पार्कसहित चिडियाखाना स्थापना गर्ने पहल अगाडि बढाइरहेका छौँ। पूर्वटारमा सशस्त्र प्रहरी क्याम्प स्थापना गर्न वडाबाट निर्णय गरी नगरपालिकामा माग गर्ने निर्णय पठाएका छौँ। नगरपालिकाको सहयोगमा 500 आँप, 500 लिची र 200 आम अमलाको बिरुवा वितरण गरेका छौँ। त्यस्तै गरी अगुवा कृषक सहयोग अनुदान कार्यक्रम अन्तर्गत 35 जना किसानहरूलाई मल बिउ वितरण गरिएको थियो। दलित सशक्तिकरण कार्यक्रम अन्तर्गत पञ्चे बाजा वितरण गरिएको छ। युवा स्वरोजगार अन्तर्गत कार्यक्रम अन्तर्गत 1 जना विपन्न महिला ठेलागाडा वितरण गरिएको थियो। रामपुर उद्योग वाणिज्य सङ्घको आयोजनामा भएको महोत्सवमा वडाको स्तरीय स्थानीय कृषि उत्पादन प्रदान गर्न बिक्री भण्ड स्टल खरिद राखिएको थियो। विपन्न असहाय परिवार छात्रवृत्ति सहयोग कार्यक्रम अन्तर्गत 9जनालाई नगद छात्रवृत्ति वितरण गरिएको थियो। विपन्न परिवार स्वास्थ्य उपचार सहयोग कार्यक्रम अन्तर्गत हामी रामपुर नगरपालिकाभित्र स्वास्थ्य उपचार गर्नुपर्दा रु 500 र त्योभन्दा बाहिर जानु परे रु 2000 सहयोग गरिरहेका छौँ। नगरको गौरवको योजना गौशाला निर्माणको कामलाई तीव्रता दिइरहेको छ। नगर स्तरीय शैक्षिक सभाल, तालपोखरा र दुर्गा मन्दिर, ठुला आली कौवा, कालो पत्र योजनाको काममा निरन्तर अनुगमन सहजीकरण गरी काममा सहज वातावरण सिर्जना गरी तीव्रता दिइएको छ। एक आयोजन वृद्धिको लागि 50% अनुदानमा 9 जना महिलालाई बाख्रा वितरण गरिएको थियो। सबै घरधुरीमा शुद्ध खानेपानी सेवा दिने वडा समितिको सङ्कल्प पुरा गर्न विपन्न परिवार खानेपानी धारा जडान 16 घर परिवारलाई यस वर्ष 50% अनुदानमा पानी धारा उपलब्ध गराइएको छ। अपाङ्गता भएको व्यक्तिको मर्म पीडालाई बुझेर यसै वडामा नगर स्तरीय अपाङ्ग मैत्री विद्यालय स्थापना गर्ने बारे सम्भावना बुझ्न वडाका अपाङ्ग भएका व्यक्ति, तिनका अभिभावक, जनप्रतिनिधि, कर्मचारी दिनको बुटोल र तानसेन 2 केन्द्रको अध्ययन अवलोकन सम्पन्न गरियो, जसबाट केही सम्भावना देखिएर सिन्टारीमा अपाङ्गता मैत्री विद्यालय स्थापना गर्न यसै वडा भेलामा प्रस्ताव पेश गर्ने वडा समितिको निर्णय गरिएको छ। समितिमा बसेर काम गर्नुभएको मनोबल बढाउने कार्यक्रम अन्तर्गत गत वर्ष राम्रो काम गरेका 3 जनालाई सम्मान गरिएको थियो। यस वडाको धार्मिक पर्यटकीय क्षेत्र बिट्टार गौरीघाटमा बहुउद्देश्यीय रङ्गशाला स्थापना गर्न पहल गरी वडा स्तरबाट आवश्यक निर्णय कागजपत्र सिफारिस गरी नगर पेशमा गरिएको छ। वडाको साबिक वार्ड नम्बर 8 वडा कार्यालय परिसरको सरकारी जग्गामा आधारभूत स्वास्थ्य केन्द्र स्थापना गर्न वडा समितिले निर्णय गरी आवश्यक फाइल तयार गरी रामपुर नगरपालिकामा निर्णय भइसकेको छ। एसईडी बसेका आदिवासी जनजातिका छात्राहरूलाई 3 महिने आधारभूत तालिम सञ्चालन भइरहेको छ। वडामा 57 वडा योजना छन् भने नगरबाट 9 र नगर गौरवका योजना 4 गरी जम्मा 70 योजनाको काममध्ये ठुलो योजना काम सञ्चालनको अवस्थामा र साना योजना 80% सम्पन्न भइसकेका छन् भने 20% फरफराको चरणमा रहेको र ग्रिन रोड तालपोखराको ग्रिन रोडकोमा रु 25-15 हजार रुपियाँ दाम त्यहाँ हामीले छुट्याएका छौँ। त्यसको काम हुन सकेको छैन। त्यसैले गर्दाखेरि हामी 100% भन्न सकिरहेका छैनौँ। यस वर्ष गरेका कामहरू यहाँहरूलाई सुनाएँ। हामी टोल बस्तीमा गएर हाम्रो 4 टोलहरू विभाजन गरेका छौँ। ती 4 टोलबाट योजनाहरूलाई हामी यहाँ वार्ड स्तरीय, नगर स्तरीय, प्रदेश स्तरीय र सङ्घ स्तरीय कार्यक्रममा हामी यहाँ छुट्याएका छौँ। केही प्रशासनिक खर्चहरू पनि हुने गर्छन्, जसमा हामी वडा कार्यालय भवन भाडा तिर्नुपर्ने हुन्छ, अनि कार्यालय सहयोगीलाई तलब दिनुपर्ने हुन्छ, कार्यालय सञ्चालन खर्च, टेलिफोन खर्च, कार्यालयमा इन्भर्टर खरिद, कार्यालयमा फर्निचर खरिद र बैठक भत्ता गरेर हामीलाई विभिन्न शीर्षकमा खर्च हुने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भौतिक पूर्वाधार विकासको लागि 7 विषय चोकदेखि टुन्टारी सेक्टर हामी यहाँ रकम हामीले यस वर्ष नगरपालिकाबाट हामीलाई एकिङ रकमको चाहिँ नआइसकेको हुँदा हामी अहिले रकम यति छ भन्न सकिरहेका छैनौँ। यी सबै योजनाहरू हामी नगरपालिकामा पेस गर्नेछौँ।